अहिले म गाडीको वेटिङमा छु। यो बाटो दाइ माथिसँग हामीलाई लिफ्ट दिएकोमा धन्यवाद। पछाडि आउँदैछन् डाक्टर दाईहरू। अहिले हामी गुनिका चुङ्गे बाटोमा छौँ। हेमन्त दाई माछा खान जाने अरे होइन?
हामी सबै जाने माछा माछा खाएर बस्छ टाइम पर्छ।
टिफिन त्यस्तै यस्तै आउँछ। फाइनल्ली मैले गाडीमा भेटिसक्यो डाक्टर दाईहरूलाई।
दामी दामी छ, सही हो सही हो।
यता पछाडि पनि छ हाम्रो, यहाँ पनि देखाइहाल्नु।
खासमा उहाँ जानुपर्छ हामीले
कहाँ दाइ?
Mineral water.
अहिले हामी यहाँ फोटो खिच्ने कार्यक्रममा पुग्यौँ। दाइ पुग्यौँ होइन? भाइरल बाटो भएको ठाउँ हो। ओहो, कुन इन्जिनियरले होला यस्तो बनाएको यार? ऊ हेर्नु, पुरै जेठ छ।
विश्वविद्यालयबाट राम्रो आइरहेको छ। हजुर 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 अङ्कल हजुर,
लागि लागि गाडी
हुन्छ, यहीँ मेसेज गरिदिनु होला अङ्कल। हजुर हजुर
पल्लो कि पल्लो
हजुर हजुर हजुर, बनाउनु बनाउनु बनाउनु। अँ
मायाको।
अँ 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 हजुर हजुर, हुन्छ हुन्छ अङ्कल, ल है। हजुर, हुन्छ हुन्छ हजुर। नम्बर टिपो त भाइ, नम्बर टिपो भाइ, एकछिन
ल
म्यासेज गर्न सकिनँ अङ्कल, यहाँ गाडीमा छौँ, गाह्रो भयो।
ल भन्नु न, भन्नु।
98
98।
98 10। हजुर हजुर।
घामले पुरै केही नदेखिने भएको छ। ऊ अलिकति हिमालको टुक्रा देखियो। हामी यहाँ तलकोट पुग्यौँ। ऊ हेर्नु, त्यो तलकोटको पुरानो हाम्रो दरबार हो, राजा बस्ने। अहिले हामी काँडा जाने क्रममा लगभग तलकोटको आसपास पुग्दैछौँ। आउँ अगाडि, तलकोटको अगाडि पुग्दैछौँ होइन। बाटो अब यस्तै डेन्जर भएर गाडी छोड्यौँ। अब त्यो डाँडा पारी, त्यो डाँडाबाट अब त्यो हामी चढेर होइन एकदम माथि पुग्ने उसमा छौँ होइन,
हो हजुर हजुर हो। क्रममा।
क्रममा छौँ। यस्तै भयो, कहीँ बाइक गाडी हुँदा हुँदै खुट्टा हुँदै चार।
ओहो ओ राजा, त्यो प्यान्टमा के लगाएको भने
ल ल ल ल ल बन्द, म बन्द बन्द गरेर त। यो हामीले बाटोमा सुक भेटेर सुक हरियो सुक नुनसँग खाने प्रयासमा छौँ।
माथि पनि पायो माथि क्या त्यो तल पुगेको थिएँ।
प्रयास गरेको छु नै खाइ।
यत्तिकै माथि, यत्तिकै माथि क्यामेरामा आउनु भयो भने रेकर्ड भइरहेको छ।
दिउँसो यता तल पुग्यो भने त हामी पनि पुग्छ।
यसो हेर्नु पनि हरियो ल, हरियो सुक हामीले भेट्यौँ।
हो नि, टिमुर हालेको रहेछ कि
ल ल, धेरै चुक खाइयो आज। अलि यस्तो हुनु त दाइ।
बेली दाइ? दाइ खाउँ।
हिँड्दा हिँड्दै बाटोमा पाएको एउटा फल हो क्या यो भने।
यहाँ क्यामेरा कहाँ छ थाहै छैन।
अनि यहाँ छ नि हामीसँग।
यी
ओहो, टिमुर नै हालेको रहेछ।
आहा, यस्तो पो गुड। दास साहबको नि ल आज अमिलो खाएको बा।
खाना खाने तयारी गर्दै
ल ल आउँ आउँ।
ल आऊ आऊ, गाडी बढी रोक्ने होइन भन्ने जस्तै हो दाइ। म
हुन्छ है।
घर नजाने पाउने भनेर
त्यहाँ सन्दीपसँग एकचोटि उ गरौँ कन्ट्याक्ट है।
कोही गाडीमा राखेको पारी चितवन है?
अँ, कोहीको आएको
कहाँ पुर्याउने? खेडा?
छेडामा झला है।
खेडामा हुन्छ।
ल
पर गाडी आइगयो।
ल आऊ है, भइसक्यो।
ल फर्स्ट झोलुङ्गे पुल क्रस गर्दैछौँ हामी तलकोटको हो नि।
हो हजुर हो।
ल अब पछि हिउँतिर तल उता काठे पुल पर्छ। अहिले हामी
नमस्ते
यो सेकेन्ड गाडी पनि चेन्ज गरेर हामी खुट्टाले हिँड्ने, आफ्नै दममा हिँड्नेछु।
तपाईँ फोन हो ल एकछिन साथ ल
हामी हिँड्दैछौँ होइन, यो एनएस भ्लगमा आउनेछ। यो हाम्रो केपी शर्मा ओली ठाउँ पनि पुग्ने मलाई पुरा आशा छ। त्यस्तो दुर्गममा हिँड्दैछौँ हामी। सम्माननीय प्रधानमन्त्री दाइ होइन,
एकदम एकदम
प्रधानमन्त्री दाई
दाइ उहाँ के भयो? अहिले हामी कहाँ पुग्न दाइ यता पुग्दैछौँ होइन। मेरो म कहिले रेप भयो बहिनी,
एक्सन गर्दै जान यार।
म कहिले रेप भयो बहिनी, म कहिले मऱ्यो,
ल ल डर छ डर। दाजुको अनि दाजुको एक्सन खै
म कहिले मऱ्यो, म सोध्न चाहन्छु।
हो।
दाइको गीत बन्द गरौँ, बन्द गरौँ। हातमा चेपिहाल्ने यहाँ। यो गाउँको छिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है राम।
सबलाई राम्रो
My God,
पहिला अस्ति आउनेलाई त पुरा हिउँ हो नि त्यहाँ।
है।
कस्तो राम्रो देख्यो।
ओहो my lord, milord, यो गाउँको
छिटोमा
यो गाउँको
गाउँको छिटोमा कान्छा मेरो,
मेरो नाम
आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु सबलाई राम राम। हामी आइसक्यौँ। अहिले हामी लाउँ हो त। ल है, पुग्यौँ होला हामी लगभग एक घन्टा जति हिँड्यौँ होला।
एक घन्टा आधी घन्टा।
त्यहाँबाट ल thank you दाजु, यहाँबाट हामी बिस्तारो बन्द गरौँ, बन्द गरिदिउँ।
डर लाग्यो my God.
जिन्दैमा अनुभव गर्न पाइयो, जिन्दैमा अनुभव गर्न पाइयो होइन,
है हजुर।
जिन्दैमा। ल गरे भेट पाउनु अनुभव गर्न पाइयो। My lord, डर लाग्यो my lord.
वा डर दुइटैजना ल।
बन्द थाकियो है दाइ, पसिना आइसक्यो यार। थाक्नु त थाकेको छैन तर पसिना आयो। मिलन दाइ थाक्या भएर हामीहरूले बसौँ भन।
मारेका लात।
पुरा पसिनाले बग्यो होइन।
थाकेको अवस्था, थाकेर बसी बसाइ पानी पनि खाँदैछन्। यस्तो छ बिजोग।
हिँडिकन है गाडी आउँदैन नि।
बाटोमा हामी खच्चरहरूसँग पनि क्रस भइरहनुपर्छ। बिहान कहाँबाट हिँड्नु भयो तपाईँ?
दलानबाट छ।
ए स्वयम्भू पुग्नुहुन्छ बेलुका?
कति रे?
अझै एक घन्टा भन्छन्।
कहाँ? कुवा?
ओहो लाउ, क्या बोक्या त्यो कपाल आउँदो? क्या होला त्यो? के हात आउँदो? के हात आउँदो लाउ? के हात देखाउ नि त।
क्या हो तिम्रो नाम? यहाँ हेर त, नाम क्या हो?
रोशनी।
क्या हो नाम? क्या हो नाम?
रोशनी।
क्या हो? क्या हो ल भन्ने नै?
है ए यो त मैले हेरेको बिरामी होइन। अरे क्या छ लाटी एका कपाल आउँदा किडा पडेका ल। अनि निको भयो कि है?
क्या हो तिम्रो नाम के हो? अब पछि अस्पताल आएपछि भनौँला नि, भन्ने नाम के हो?
रोशनी हो, रोशनी।
ल
के किडा पड्यो भने हो?
त्यो देखाइन त्यो मेरो बिरामी होइन।
म्यागोट्स
अनि
दही सही खाएर आएका अब छ कि छैन तपाईँको यहाँ दही?
बड्डा उइलो गर्दा है
दही यो ठाउँको नाम के भने?
सुन पानी हजुर।
ओहो सुनपानी, सुनपानी, सुनपानीमा पुग्यौँ है त हामी अहिले।
सुनपानीमा दही।
ल यतातिर अब फर्काउँ, भिडियो रेकर्ड भइरहेछ, त्यत्तिकै फर्काउँ।
ए
अहिले हामी सुनपानीमा पुग्यौँ। अब यहाँ दहीको लागि भनेको छु, कति बाक्लो दही आउँछ है त हेरौँ।
अनि
यस्तो घुम्नु
पानी हेरे त यो
ठिक छ।
सिधै सुनको हो दही पनि, सुनको दही।
अब यसपछि एक घन्टामा हामी खाना खाने ठाउँ पुग्छौँ।
दही धेका हेला पनि त हो ढिक्कीको
ल ठिक छ, ठिक छ। त्यो किन अहिले दही, अब दही आएपछि हामी गर्नेछौँ टेलिकास्ट। अब चाहिँ ओहो दही चाहिँ हालिहाल्नु भयो होइन? ठिक छ, ठिक छ। तपाईँसँग भेट हो, पछि पनि याद रहन्छ भनेर हो। दाइहरू दहीको लागि वेटिङमा हो। ल त ल, खानु खानु, ल खानु त।
हो भाइ।
ल गजब गजब भयो।
ए
दहीको लागि हामी वेटिङमा हो।
आइसक्यो दहीको पालो।
हामी सुनपानीमा छौँ।
आयो आयो ल ल।
ओहो सुनपानीको दही ल्याउँ है त।
ठेकी
ल
दहीको ठेकी राजा,
भकारीमा दही छ। ए भकारीमा दही थोडी हुन्छ, धान छ।
त्यो दहीको पुरा भाँडो उठाएर
ठेकीमा दही छ,
ठेकीमा दही छ।
भकारीमा धान छ पछि कसले लान्छ बेलैमा होस्।
सुन पानीको दही है। के छ है गिलास?
राजा पृथ्वी भाइ भिडियो हेर्नु पर्ला भन्दा फेरि बाहुनी कि देखाउला यार।
अर्ग्यानिक गिलास हुन्। सुन पानीमा दही हो नि त पानी यार।
पानी छ कि पखाला।
सुन पानीमा दही पानी
अरे भकारीमा धान छ ओ पछि कसले लान्छ बेलैमा होस् गर। अब हामीले दही खान्छ।
सही हो, खान्छ। बिहा गर्न सही मिल्यो।
ल त दही खाने
है पर उही लगाए बेला
ल
ल ल खानु दाइ।
खाना
my God,
तम्रो ठेको हकिने हो जस्तो लाग्यो दहीको।
ठेको हो कि क्या
ल दही
My God.
सुन पानीको दही।
ल भाइ चियर्स।
चेस, दही चेस।
यसैमा पानी हालौँ त, पुग्ने काम चाहिँ नगरौँ, पुग्ने काम नगरौँ, यो अमृत हो।
टेस्ट त दामी रहेछ त। हेर्नु नि दही।
ल
राजा
सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो दही यस्तो हुन्छ।
सुन पानीमा दही।
तपाईँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, मलाई थाहा छ है।
सुन पानीमा हामी दही
प्रधानमन्त्री
गर्छ यो त।
पुग्छ।
खाइरहेछौँ अहिले चाहिँ। सुन पानीमा दही।
ल ल
यसमा क्या चिनी थप्नु क्या यस्तै नै निको छ। के चिनी थप्नु क्या
योमा आधा मात्र है, आधा आधा मलाई खाने होइन, साह्रै मिठो भएर यति खान सक्यो।
यसैमा तलाउँछ।
हाल्नु हाल्नु भन्ने पनि फरक पर्दैन। ल भयो भयो भयो। खप्तडमा दही खाएको मान्छेले पनि यहाँ चित्त बुझायो दाइले। त खुवाउनु भयो।
हजुर हजुर हजुर
ल धन्यवाद धन्यवाद।
बिहा होइन,
हजुर
अझ आएर खुवाउले है त। यही ठेकीभरि खायौँ हामीले पुरै।
अब निकै भयो नि, फर्क्यो भने नेपालबाट आयो।
हजुर हजुर
हजुरको नाम के हो?
हजुर, मेरो दिलबारे जेठारा।
अहो ल ल, खुसी लाग्यो है त बाजे।
हजुर।
ल हामी साहु झर्नामा पुग्यौँ। बाहुबली झर्ना कि साहु झर्ना दाइ? ल बन्द गरौँ, युट्युबमा जाने हो। ल
भण्डारी
त्यो बन्द गर्छु, रेकर्ड गरेको छु, यत्तिकै खाना मात्र। ल हामी झर्नामा पुगिसक्यौँ, आउनु होला।
खोला बग्यो कल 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 कल।
दादा म पारी जाँदो यहाँ पानी।
के गरे होला? साहु झर्नामा अहिले हामी ओ।
सुरु।
ल पर डाँडा हिँड्दैछु अझै, हिँड्दैछु अझै, घुर्दैछु अझै। टक्क माथि डाँडा आउने अगाडि देखायो त्यो। बन्द दाजु। 1:30 भयो लगभग। हामी अझै हाम्रो खाना खाने ठाउँ भर्खर देखेको छ। आधा घन्टा उ त्यो हेर्नु, त्यही हो। तैपनि हामीले बाटोमा दही सही खाएको देखिहाल्नुभयो तपाईँले। खाना खाने तयारी के छ ल। तर मान्छे चुज उ गरेर ल्याउँ क्या दाइ, को हिँड्ने को हिँड्ने, बिहानै मर्नलाई यहाँ खुट्टो आइटी के भन्न खोजेको थियो?
अझै तिन तल छ यार, तल बस्नु।
पढेन त्यहाँदेखि घाँस पाइँदा हामी जान्छु भन्ने आँट हुनु पऱ्यो।
हो हो।
ठिक भन्ने।
त्यहाँबाट सिधा खाना खाने तयारीमा छु अहिले हामी। एकैछिनमा अब खाना बनाएर साउजीले मिठो खुवाउने
के काँक्रा अचार बनाऊ हो सर सब्जी?
तिलो जुटे जस्तो छ अहिले, बास्ना आयो।
सही हो, सही हो।
ल है त, बन्द गर्छु
उसमा यहाँ के केही छैन
है स्टार्ट। ल अहिले हामी टाउको धुने कार्यक्रममा अगाडि सर गर्छौँ।
लोखण्ड भनेको छु मैले
ल भयो,
बन्द साबुन लगाएको देखाइलु।
नै हे बन्द बन्द।
ठ्याक्क आउने गरी है।
खाना सुरु भयो होइन, एक घन्टा मिठो हुन्छ। चेपिसक्यो हो तातोमा, अझ बन्द गर्नु।
साबुजीले अन्डा हाल्दै हुनुहुन्छ।
अन्डा हालेर तताउने प्लानमा हुनुहुन्छ। ल स्वयम्पुर एरियाबाट देखिने डाँडा यही नै हो।
हो र
चैनपुरबाट कहाँ यहाँ देखिन
यो चाहिँ अलिकति टुप्पो देखिन्छ नि दाइ।
हो यस्तो
नलेखा देखियो।
खाना खाएर हामी अलि यता सरिसकेको सम्भावना होइन, यहाँबाट यस्तो भिड छ।
ए एउटा इन्ट्रेस्ट यहाँ अलि अगाडि आउनु पर्ने रहेछ, आफू पनि देखिने रहेछ।
तिमीले दिए my God सिनको मा ओहो हो, क्या ब्युटिफुल प्लेस छ यार। आयो भिडियो।
ओके पनि हरिले
ल अहिले हामी सगरमाथा शिखर लाग्दछ हामीलाई रहर भन्ने साइपाल हिमालको फेदमा छु।
राजा हजुरको ऊ आएन क्या?
कपाल आएन। अहिले हामी साइपाल हिमालको फेदमा छु। अब आए
हामी रमाइरहेको छु, हातमा पानीको बोतल छ।
मेरो रेप कहिले भयो बहिनी?
पोजिटिभ आएर कोही हो र? अनि डिएसपीको ठिक छ
मैले कहाँ भिडियो मगाएँ यार।
बन्द गरी फोटोमा जाउँ।
1 2 3 रेडी।
भन्यो
स्वर्गमा छु अहिले हामी, हेर्नु सक्नुहुन्छ तपाईँ सिन।
को हो नदेखिया
दाजुको आएन नि।
दाइ आउँछ।
माथि देखि
ल ल त्यो फोटोमा जाउँ त्यो बन्द गर।
ठिक छ
हेर्नु हामी केही मिनटको फोटोसपबाट सेती नदी हो त तलको।
हो र होइन? हो हो
ओहो यस्तो बाटोमा हिँड्नुपर्ने अवस्था आउँछ। दाइ आउनु, अलिक डेन्जर छ है त के
को को ए यस्ता यस्तो के अरे सागमा सफाएर
यो बाटो। गर्दैछु भनेपछि फेरि अझ तँ त्यहाँ यहाँबाट अझ माथि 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 उ त्यहाँ डाँडा निस्किनुपर्छ। लगभग हामी 8 घन्टाको यात्रापछि 8.5 घन्टै भन्न हुन्छ त्यहाँपछि यहाँसम्म पुग्न। कुन चाहिँ गाडो यहाँसम्म पुगेको छु हेर्नु, यस्तो छ। निर्माणाधीन भनौँ कि निर्माण भएको भनौँ, निर्माण भएर खतम हुन लागेको कुन चाहिँ हो। एकदमै नाजुक अवस्था देखेँ मैले यसको पनि, एकदमै डेन्जर स्थितिमा रहेको छ। हेर्नु उता जाने बाटो पनि डेन्जर नै छ। पसिना आइसक्यो।
ल केटाहरूको दामेदार प्रस्तुति भइरहेछ।
लगभग 8.5 घन्टाको यात्रापछि हामी यहाँ पुग्यौँ। लट्ठी सट्ठी सुरु भइसक्यो दाइहरूको। बन्द बन्द नुहाइए जस्तो भयो।
बाटो
ए हेर्नु, लास्टै गर्मी पनि छ, उकालो पनि कति हो कति हो हेर्नु त। नाम क्या?
गजेन्द्र।
गजेन्द्र। यो ठाउँको नाम क्या हो?
जहिले
जानलेख। ए के छ अरू? तिमी कतिमा पढ्छौ? पाँचमा हो। ए गीत गाउनु त भाइ, आउँद है गीत नाच्न
नाच्दैन आउँदैन।
हो। आँखा कहिले के भयो भयो मिलन दाइ? त्यहीको आँखाको त केही हुँदैन, जन्मजातै हो। ल त ल, यताको सल्लाहको बोटको लम्बाइ देखेर अचम्म लाग्यो हेर्नु। त्यो फेदबाट सुरु गरौँ, यता माथि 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 माथि, अझै छ अझै छ अझै छ अझै छ अझै छ अझै छ। यी ल आफै विचार गर्नुहोस्, 50 देखि 60 मिटर लम्बाइ भएका सल्लाहहरू छन् पुरै।
यिनीहरूलाई ज्वरो हाल्यो होला नि,
दाइहरू थकानको लागि बसिरहनु भएको छ।
मान्नै पर्छ।
त्यसलाई यहाँतिर पाउनु लाग्छ। ल ल हो, चेपिरहेको नि। ल ठिक छ, थकान लागेर
आफै लाग्यो भने है यो
बन्द गर, ल बन्द गर, बन्द गर। त्यो राता नि त्यो।
उहाँ गियादिन मात्रै खानु दिने रे हो न।
पुगेका भए
तपाईँले तलकोटबाट ल्यायो हो कि चैनपुरबाट?
चनपुरबाट।
चैनपुरबाट।
खानामै जान्छ नि,
चैनपुरबाट एक किलोको कतिको दरले ल्याए?
170।
170मा 67 किलो तलकोटबाट?
नाइ चनपुरैबाट।
चैनपुरैबाट बोक्यो नि त।
चनपुर गाडीमा यहाँ ल्याउनु, यहाँ तल पुलोलाई उतार्यौँ। टिकट वरि 600 भारीले आफ्नो वरि टिकट लाग्यो हो सामान अरे।
कति कति दिनमा पुग्या?
5 दिनमै पुग्यो भन्नु।
बाटो खाना खाना खर्च गरी कति बस्छ?
खर्च त खाना 2000, खाना चाना सारी 2000 सकिने हो।
ए त्यो भने 8-10 हजार बस्छ।
10 त नै अस्ति 11मा 2 के 9 हो।
8-9 त बस्छ है हो।
7सम्म 8सम्म बस्दो रहेछ।
अझ आउन पनि सकिहाल्छ।
आउन पनि सकिहाल्छ नि।
2000 आउन 6देखि 7 हजारसम्म रहेछ।
6000 5-6 हजार होला त्यो।
6देखि 8।
साह्रै दुःख गर्नुहुने रहेछ।
के हो त्यो न के अरे ठाउँ भाइ?
यो हामी जाडलेक पुग्यौँ।
जाडलेकको यो
यो पारीको डाँडा वारी पुग्यौँ हेर्नु अब। ल हामी हाम्रो बाँस बस्ने ठाउँमा पुगिसक्यौँ। ब्याग यसरी फाल्यौँ। ल यही हो आज हाम्रो, आज यतै बसाइ हुनेछ। ओ बाज्यौ कहाँ जानुभयो बाजे?
बाजे तोमाउ हाली आइछ।
पुग्यौँ बाजे, तपाईँको आज यतै बास हो, यतै बसाइ हुन्छ।
ए नमस्कार सर।
ल ठिक छ, ल धन्यवाद।
हजुर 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 हजुर, म होइन तपाईँको खाउँ भने
त ए त तपाईँको हो? ल ल ल ल, हुक्का त राखेको छु हुक्का।
हजुर हजुर, हजुर हुक्का नै हो सर।
ए ठिक ठिक ठिक, अरू ठिक छ बाजा?
हजुर ठिकै, हजुरको गात्रो सर।
ठिक छ ठिक छ। नानु के छ हालखबर? कस्तो राम्रो छ नि हेर त।
यो बाटो है।
नाम क्या हो भन त?
यसको नाम
हजुर।
नम्रता।
ए बाजाको
नम्रता बोहरा
नै रोकाया।
के हो नम्रता? हजुर भन त।
हजुर भन्दिनँ, हजुर भन्, हजुर भन्, हजुर भन्।
नम्रता नम्रता।
बोल्दैन नि त्यो।
खासरी बोलिने अरे।
ए
देख्न बिरानो भने अघि बाजे बाजे
अरे हाँस त सोरी। ल हाम्रो आखिर बस्ने ठाउँ होटल बाई सुत्ने 3वटा बेड छ नि हेर्नु।
काँगडको डर।
यहाँ यहाँ एकजना सुतिहाले, म राजा बिजी भइसक्यो। ल यतातिर पल्टाउँ। अब हामी पनि पुगिसक्यौँ। अब यस्तै हो,
हेलो हजुर, ए हामी आज काँगडकोट छौँ, भोलि बेलुका सायद त्यहाँ बस्छौँ होला।
जहाँ तिमी त्यहाँ। अब आज यतै हुन्छ जस्तो छ, साह्रो चिसो त छैन होइन दादा?
भोल ए तमरा भोल बाखा तमरा बस्छौँ होला भने।
छैन।
कुकुरो ल्याउन पठाएको छु हामीले, तर लोकल।
त्यहाँ केही मासु सासु पाइने है?
व्यवस्था गरिहाल्ने हौ बड्डौ। हेलो,
यो भुँडी बढ्यो नि, किन नघटाएको?
मेरो भुँडी कहिले बढ्यो? क्या भयो?
कसो दाइ भुँडी घटाउनु पर्यो नि।
भुँडी घटाउनु पर्यो।
किन घटाउनु
ल मेरो भुँडी मेरो भुँडी मेरो भुँडी मेरो भुँडी किन घटाउनु भयो? वाइ भाइ
भाइ? तिमीलाई के मतलब भाइ?
कसले भन्यो?
के गर्यो? अर्को झोला कहाँ छ यार?
ल हामीले बेलुकाको लगभग 8:15 मा खाना खाँदैछु। हामीले खाएर सक्यौँ, दुईजना खाँदै हुनुहुन्छ। खाना मिठै छ राजा, होइन?
रस काट्यो भने तेले तेल काट्यो भने
मिठो दाजु।
तेले तेल काट्यो, तेले तेल काट्ने तल तेले भयो।
ल बिहान बिहानै तातो दुध ल्यायो हो हजुरले?
हो हजुर, भैँसै हत्याएर ल्याएको।
तातो दुध। ल धन्यवाद धन्यवाद। एउटा दुध खाइहालौँ नि त।
कुन दुध हो?
सब ल। ए रही त रेकर्डै नभए रहेछ त्यहाँ। ल बिहान फ्रेस भएर अब हामी यहाँबाट उठ्दैछौँ। बाजाले भैँसीको मिठो दुध पनि दिनुभयो होइन? दुध सुध मिठो दिनुभयो। ल धन्यवाद बाजे बाजे।
धन्यवाद हो सर, मेरो धन्यवाद होइन।
ठिक छ नि, तपाईँको पनि मान्छे भेट्नु पऱ्यो नि सर। ठिक छ, दुःख गरेर ल्याएको हुन्छ चैनपुरबाट।
क्या
पानी बोतलमा पानी हाल्यो हो? हेलो, अब यहाँबाट लाग्दै हिमाल देख्न पाइयोस्, हेर्नु माथि हिमाल देख्न पाइयोस्।
अब घाम लागेपछि चल्किन्छ नि त त्यो।
अहिले हामी हेर्नु
खुलै खुला जाउँ यार ड्याममै।
निस्किनुपर्ने त्यहाँ छ। अहिले हामी पुग्नुपर्ने ठाउँ तपाईँलाई म जुम गरेर देखाउँछु, हेर्नु त्यो धुवाँ आइरहेको छ नि, त्यहाँ पुग्नुपर्ने छ। अहिले हामी कति टाढा छौँ तपाईँ आफू विश्वास गर्नु। टोलीहरू गइसक्यो। हाम्रो यात्राको चौथौँ पुलमा हामी तर्न लाग्यौँ। यो लामो छ। सेकेन्ड दिन पनि यात्रा जारी नै हुनेछ। ऊ त्यहाँ माथि आउँदै हुनुहुन्छ आदि। आनन्दको रमाइलो यात्रापछि आज यहाँ पुगियो, पुग्दै हुनुहुन्छ। बिहानै पसिना आइसक्यो हेर्नु।
ल साइपालको डाँडा सुरु भयो हाम्रो।
सक्रिय दाई पनि साथमा छन्।
आज साइपाल हिमाल चढ्ने भन्ने हाम्रो प्लान छ।
बिहान बिहान यति पसिना आइपुग्यो। ल बित्दै बन्द गरौँ हो। हामी यति उकालो चढिसकेका छौँ। ऊ तल छ हाम्रो गाडी खच्चर लगाए। ऊ धलौनको गाउँ पुग्यौँ।
गाह्रो त हामी कालो होइन रे हाम्रो केरा, हामी त हाम्रो केरा त कालो हो।
ठ्याक्कै हो दाइ।
साह्रो हो, साह्रो रहेछ त यो।
ल हामी दोस्रो दिनको खाना खाने ठाउँ साइपाल गाउँपालिका 2 मा पुग्यौँ। नमस्ते नमस्ते। हो यहाँनिर
एक केजीको 3000 भन्छन् कुखुरा महँगो।
लास्टमा चाहिँ खाएँ। ल हाम्रो सेकेन्ड दिनको खाना खाने ठाउँ साउनी पनि उहीँ हो। लाज मान्ने रहेछन्
साउनी लाज मान्ने हो नि।
उहाँ सिस्टरको पहलमा।
अस्ति उहाँ आउनु।
गाह्रो भइरहेछ दाइ हिँड्न। उकालोको लास्ट लास्ट स्टेजमा छौँ होइन हामी, लट्ठी सहितको छ है दाइसँग। फेरि खाना खाएर हामी माथिल्लो डाँडाको उकालोमा हिँड्दैछौँ। हो, खाना खाएको 2 घन्टापछि पुग्यौँ हामी यहाँ।
2 घन्टा भन्दा पनि बढी लाग्यो होला।
हो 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 हो, बेस्ट सिन यार। यो त कतिखेर पुग्यो अब दाइ?
11:30 त 11 बजी पुगेँ।
घुमाउनु चेपिहाल्यो मैले।
त्यो चेप्छेन पहिला रात यस्तो यहाँबाट नानी सबैलाई देखाउने, युट्युबमा हो नि त आउने।
सिधै
दाइ हानी फोटो।
त्यो यसको यार मैले अटोमेटिक जुम उ भयो क्या।
मिनरल वाटर खान मन लाग्छ,
यहाँ यता घुम्या यहाँ
त्यो क्यामेरा त्यो हो त समाइले यार, मोबाइलमा सिधा समाउनु पऱ्यो।
पटरै पटर मात्र पाइन्छ।
टेढोमा हाल्ने त्यो को हो चलाउने भन्ला नि यार। बनेको छ पहाड यो छाती मेरो, बगेको छ रगतमा मेरो बनेको छ पहाड यो छाती मेरो, बगेको छ पहरा रगतमा मेरो, पखेरोमा जन्मे बाटो चिप्लो लट्ठी चिप्लो मान्छे
चिप्लो अङ्कल भन्दैन पछि
चिप्लो घर भन्यो।
चिप्लो बाइक भन्नु।
अरे चिप्लै चिप्लो भनेपछि
त्यो फुच्चेबाट हिट भयो है अघिल्लो वर्ष।
अनि ऊ भएन दाइ, ओ भाइ मुझे मारो भन्ने। एक वर्ष से यिनले जज्बात बदल दिया, के बदल दिया।
जसमा बदल्थ्यो।
चिप्लो चिप्लो भने रहेछ फेरि।
ल हामीसँग यो भेटेको छ होइन, भोटेको क्याप भन्छन् यसलाई।
लाटे रोटी भन्दा यत्रै
हात यस्तो गर्दैछन् अनि तेरो साइज देखाउने। ल भयो।
उहाँले हात कस्तो गर्नु भन्ने गरिसक्यो। त्यहाँ माथि पनि छन्। कस्तो
हात भाँच्ला।
थकाइ भएर रेस्ट गरेको अवस्था।
एकदम हामी तल जडा
दाजु पनि एउटा भाइ दुईटा दाजु रेस्ट गरेको अवस्था ओह्रालो हिँड्दा हिँड्दै।
च्याङ्रा हुन्, च्याङ्रा। पोखरा जाने, पोखरा जाने हो जुत्तो कुत्तो।
कुरा सुन्छौ नाना थरी।
हामी अहिले
काँकरकोट काँकरकोटको ठाउँ
काँकरकोट पुग्यौँ हेर्नु। काँकरकोटको होटलमै पुगिसक्यौँ। हाम्रो वासस्थान आज यतै हुने हो दाइ।
हो
ल आज हाम्रो वासस्थान हुने ठाउँमा पुग्न लागिसक्यौँ।
योभन्दा बढी हिँड्न सकिन्न। त्यत्रो उकालो चढ्यौँ यार। ओहो कम उकालो हो त्यो, हेर त तल उहाँदेखिको।
हटली welcome in खन्डा गाउँ भन्ने छ।
ओहो
ओहो, साइपाल पर्यटकीय क्षेत्रमा भ्रमण गर्न आउने ल धन्यवाद धन्यवाद। पुग्यो, के हुनेछ आज हाम्रो वासस्थान।
अर्को देखेँ भने त झन्
कालो हो।
यहाँ आए बस्नु मारिएल अहिले गइहाल्ने अब यहीँतिर एक टाक हालेर पुगिने त हो, एक घन्टा लाग्दैन तान्नु उकालो।
कति भयो आएर दुख्न लागेका?
आज ठन्डो अरे बाबु त खाइ त
पछि हिउँदो रे जहिले पनि खाइन्न,
यो तातो चा खा होइन गुल्लु खा
अझ लाग्ने होइन।
र चाय पनि गुल्लु पनि खाँदैन।
हजुर कहाँबाट आउनुभयो?
कति
ए धलनबाट?
दिपक यहाँ त।
हजुर एक दिन पुरै लाग्ने है त। यी हाम्रो हजुरको त्यो दाँतको सल्भ गर्ने डाक्टर यहाँनिर हुनुहुन्छ है।
ठिक छ, भोलि
सामान सबै अब पछि ल्याइदिन उडिकन आउँछ होइन। अब आज यति खाइती भएन, एक सुई हानिदिन्छ हो होइन, सुइयाले काम गरिहाल्छ।
नत्र त्यो अहिले खाए औषधिले पनि तपाईँलाई धेरै सहयोग गर्छ।
अहिले नै आराम भएको छ।
अहिले नम्मै भयो भने एक अर्को गोली खाऊ त्यसो भए।
अनि कहाँबाट सुन्नु भएको थियो आउनु लाग्छ भन्ने क्याम्प?
खाइती भए कि जनावर पनि त्यति नबोल।
के छ हालखबर? किलर लुक नाम भन। सुरज। कतिमा पढ्छ ल? तिनमा? तिनमा हो। अनि तिम्रो के भन्छ, तिम्रो घरको नाम के हो? तिम्रो गाउँ छ नि, गाउँको नाम के हो?
यहाँको
के?
काँकरकोट।
काँकरकोट। स्यावा काँकरकोट हो घर? ए अनि भन त कस्तो राम्रो मान्छे यार, ढाका टोपी पहिल्यैबाट लाउँथ्यौ? हाँस त बाउ। लजायो लजायो लजायो, बोल न यार। ल एक गीत गाओस् बाउ।
गाउँ ल बाबुलाई गीत गाऊ है त।
ढाका टोपी सिरैमा टलक्क टल्कियो।
तर गीत नगाऊ, अर्कै गाऊ ल गाऊ।
ल गीत गाऊ, ल एउटा गीत। ल कुन कुन गीत आउँछ?
ल तिम्रो यहाँ भिडियो भइरहेछ, ध्यान दिएर यहाँ हेर है, राम्रो राम्रो भएर बस है त, दायाँ बायाँ नचल ल।
जे गीत आयो नि गाउनु ल। ल कुन गीत गाइरहेछ ल भन।
उता पनि हो कतै हो।
ल एक गीत, ल एक गीत।
म पनि गर्दैछु।
ल सोच त सोच, तिमी त बेस्ट हुने, हाम्रो बाबु गाएरै हुन्।
ल ल बाबु गाऊ ल एउटा गीत।
ल
ल गाऊ ल, ढाका टोपी सिरैमा गाऊ न त, ढाका टोपी हालेको।
ल कुन गीत गाउने? ल गाउ ल। ल ल ल सुरु सुरु। ल म पनि गाइदिन्छु। ल गाउनु गाउनु ल।
ल ल हाम्रो
ल ल ल भन, ल गाउ गाउ।
ल ल हेरिदिनु होला है सबैले।
अँ
केमा हो लाइभ त होइन नि, लाइभ नहाले फेरि मेरो विरोध होला।
यति खास चाहिँ राम्रो नभयो भने चाहिँ माफ
गाउन गाउ, ल भन त।
निकै राम्रो मान्छेको विरोध गराइदिन्छु।
गरिदिनु।
प्रेम अर्कासँग।
आएर छोडाएर ल्याएँ।
ल ताली ताली पिट्यो है भाइ, यस्तो राम्रो गाइदियो नि। वाह वाह वाह। ल गाउन भाइ, अझ गाउ त। माया एउटासँग प्रेम एउटासँग हो, त्यस्तो किन गर्यौ? ऊ को हुन्? ऊ को हुनु हो र?
त्यो लाइभ गराएर क्या कहाँ गएर पनि यसले छोडेर
गाउन आउँछ उनलाई भने गाउनु तपाईँ।
नाच्ने
ल बाबु गाउ त।
बोल्ने।
अँ त्यही गीत छ फेरि।
माया एउटासँग बिहे एउटासँग त्यस्तै रहेछ भाग्य लेख्ने
एउटासँग अँ
जहाँ चाहिँ नाच्छ भने यसले भने मैले
नियम देउतासँग।
स्या पखायो भाइ म। ल है त, अब खाना खाने तयारी आफै हुँदैछ यहाँ। हजुर पनि गर्नु लाग्छ हो तयारी?
हेल्प गर्ने
ल एकदम एकदम सही।
उहाँ रिसाउनुहुन्छ भनेको
यहाँ दालको लागि तयारी लागिरहनु भएको छ। आलु काटिसक्यो भर्खर। यहाँ हाम्रो लुडो पनि चलिरहेको रहेछ। कसको जित हुँदो रहेछ?
लुडो चलिरहेछ, गेम होला जस्तो लाग्दैन हो मलाई।
ती पैसा यहाँ पनि राखेको छ।
अलिकति बेसी जाडो रहेछ
हामी तेर्सो दिनको बिहान पख यो काँकरभिट्टाबाट हामी अरे काँकरकोटबाट हामी हिँड्दैछु। जे होस् यहाँ चिसो छ है अनुभवमा हेर्दा जा चिसो आयो, चिसो भइरहेछ। ल हजुर चार्जर लिएर आउने हो?
हो राजा।
ल ठिक छ होइन। मिलन दाईको लट्ठीले साथ दिएकै छ। अनि यो मेरो अलिकति अट्याक भयो हिजो, केही भयो माखै मरेन भन्यो भने हुन्छ।
जाउनु दाइ। एक घन्टाका खाटा नि।
मिलन दाई तपाईँको त्यो पहेँलो देखिरहेको छ नि, के हो त्यो?
I don't know what is this, but I am.
My God English.
ल ल भाइ जाँदै गर, फटाफट टोली। ल ल टोली वान हो so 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 chest chest.
हामी अहिले पाँचौँ फुट चल्दैछ ढुङ्गे। पछाडि पनि देखाउँ है सबैलाई।
ल देखाएँ। ल ल हजुर हजुर जेडेन साहब सिङ स्पिङ। ल पास।
वैज्ञानिकहरूले भने, भन्न त वैज्ञानिकहरूले भने पृथ्वी गोलो छ, के छ के छ। हाम्रो पृथ्वी साह्रै लोलो छ पछाडि। यहाँ दारी कतिखेर उकालो छ कतिखेर ओह्रालो छ। कहाँ छ त आखिर गोलो दाइ? देख्न पाइयो गोलो?
देख्न पाइहाल्यो ल।
डेली
माथि लाग, माथि भिटाबाट जाऊ।
ल यिनीहरू पनि ओह्रालो झरे, कहाँ छ त गोलो?
डेली एक सकिने बाटो देऊ है यार।
ल आफ्नै हुन्।
ल यहाँ चाहिँ भिडियो सुटिङ हुँदैछ, सबै स्टाफहरूको यहाँ मिटिङ बसिरहेछ। छुटछुटै ठाउँमा छ, फेरि एउटै ठाउँमा होइन, भिन्न भिन्न ठाउँमा गीत गाउने काम पनि भइरहेछ साथमा।
वाह वाह दाई,
गर्ल
हामी भिडियो गर्ने क्रस भइरहेछ। अनि यो चाहिँ छैटौँ पुलमा प्रवेश हो। पाँचौँ पुल क्रस गरेर छैटौँ पुलमा हो। आउने जारी नै छ। यहाँ कोही कोही मान्छे त हिँडिरहेछन्।
डर लाग्यो।
अनि ल नरेन्द्र भाइ पोज मिलाए पोज। यो हो नि त, वाह यो हो नि त।
म कहिले लोट्यो बहिनी?
अनि
वाइ म सोध्न चाहन्छु।
ल ल चक्रे दाइ पनि ल
उयो हाम्रो क्यामेराम्यान हुनुहुन्छ उहाँ।
ल पहिला पनि आएर हेर्छौ तिमी यो बाटो।
म कहिले आयो बहिनी? म सोध्न चाहन्छु है, म यहाँ हिँडेकै छैन। म कहिले आयो बहिनी?
हो त हो, पहिलोपल्ट।
हो भयो एक सालभन्दा अगाडि। हाम्रो क्यामेरा सुरु भइसकेको छ। आउने टोली चाहिँ रमाइलो भएर आइरहेछ एकदमै। कोही कोही मान्छेको त दिल बसिसक्यो, कोही कोही मान्छेको मन पनि बसिसक्यो। हेर्नुहोस् भइरहेछ तीव्र रूपमा अगाडि।
दाइ आउनुहोस् छिटो। म कहिले थाक्यो बहिनी?
ए पछाडि लोटरलाई भाइ।
म सोध्न चाहन्छु भाइ।
यस ल चक्रे दाइ पनि पार।
गाउन गाउन दाइ। कान्छ
आउँछु होला राजुसँग।
कान्छ मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
ओ आउ
अरे
ए फोटो खिचिदिनु आता लाउ।
यहाँ आऊ, यहाँ लौ।
फोटो खिचु।
ल बहिनी, यी बहिनीहरूले हाम्रो ओखर दिएको छ।
आना नि आखिर
के हो ल तिम्रो नाम?
ओखर हजुरहरूलाई थोडी नि दिएको, मलाई हो।
लौ लौ लौ, आऊ ल आऊ। अरू के छ हालखबर?
अर्कीलाई पनि दिनु पर्यो बोक्न।
के हो ल नाम?
खाइ खरी हो।
आहा, कस्तो राम्रो मान्छे।
यहाँ त खाइरहेको छु।
बेली हामीले त्यो औषधिले ठिक गरेन।
यो त ठिकै ज्वरो।
यो के खाना खाएर त्यो खानु होला है, खाना खाएर
अझ खाया, अझ ज्वरो आया, अझ खाया अहिले।
अहिले खानु है केही खाएर। ल अब यहीँ भोलि भोलि भेटौँला माथि है त। फाइनल पुग्यौँ सर, नमस्ते। फाइनल्ली पुग्यौँ सर। सर सबैलाई नमस्ते।
कहिले अस्ति एकछिनमा हो?
काँडाको टोलीमा पुग्यौँ त, यहाँ तत्पर रहेछ टिम।
दुईटा ओपिडी, एक कोठामा दुईटा ओपिडी, दुईजना डाक्टर बस्छन्, अनि अर्कोमा चाहिँ दुईजना भिडियो एक्सरे गर्ने। पुरुषको एक अलग्गै कोठा बनाउने, महिलाको एक अलग कोठा बनाउने। अन्त महिला पुरुषको एकै बनायो भने भिडियो एक्सरे गर्नेलाई गाह्रो हुन्छ। अन्त अब ती कोठाहरू अहिले हेर्ने हुनाले काम यतातिर बनाउने भनेर।
जिल्लाको जो सेवा दिन्छ नि त सर, त्यसको लागि कति कोठा चाहिने भन्ने के
हजुर, त्यही हामीलाई
हामी गाउँपालिका स्वास्थ्य कार्यक्रमबाट डाक्टर दाइहरूको स्वास्थ्य कार्यक्रममा माथि आयौँ।
ल ठिक छ, स्वागत कार्यक्रम भयो।
अब स्वास्थ्य जाँदैछौँ। अनि हल्दार साहब चाहिँ हाम्रो फाइनल्ली हामी हाम्रो काँडा स्वास्थ्य चौकीमा पुगिसकेका छौँ। पछाडि लाउँला सर,
पछाडि लाउँ नुहाउँ।
नुहाउने तयारीमा छन् हाम्रो दाइहरू।
कि बोक्नुपर्छ?
ल नुहाउनुको लागि हाम्रो टोली यहाँ पुगिसक्यो। बबाल ठुलो ठुलो धारो छन्, अब यहाँ नुहाइन्छ।
अहिले हाम्रो यस धारोमा सरसफाइ गर्ने काम चलिरहेको छ। दुवैजना राजा साहब भइबक्सिन्छ, त्यसमा अरू कोही छैनन्, एउटा भाइ छ। दुईटा यहीँको स्थानीय बासिन्दा छन् भने दुईटा चाहिँ हामी बाहिरको हो। पानी अत्यन्तै नै चिसो छ, राम्रो छ। अनि नुहाउने क्रम जारी नै छ। हेर्नु त पानी, वा पानीको धारा हेर्नु त, मान्छे हेर्नु पहिला।
ल ल ल गरौँ ल भइगयो। जनक दाई, जनक सर, म र हजारबाट डाउन लाग्छु। अनि तिनजना स्टाफ
नुहाउने काम जारी नै छ। यो एकदम पवित्र स्थल हो। फेरि भन्नुपर्दा
नजिक ल्याउनु, नजिक ल्याउनु दाइ, नजिक यार।
यस्तो छ अवस्था यहाँको। संयुक्त रूपमा संयुक्त रूपमा नुहाउने काम एकदम जारी छ।
नुहाउने है यहाँ।
साथमा साथ दिनेहरू पनि धेरै छन्। अनि दाजुको बडी पनि खत्रै छ। आर्म्सहरू देखाउनु त दाइ। ल
लाने कहिले हिँड्यो यति?
के दुलनिया कस्तो लाग्यो?
योभन्दा टाढा पनि गएको।
कहाँ? यस्तो यस्तो उकालो ओह्रालोमा गएँ कहिले?
यस्तो त सामान्य हो त।
सामान्य जसो लगाउनु अरे कोरोदो मर्न लागि कि कोदो पानी हाल्नु।
खुट्टो बिरामी छ नि त भाइ।
अब हामी हेलिप्याड भएको ठाउँमा जाँदैछौँ। अब 5 मिनटमा पुग्दैवाला भएको छ, यता लगभग पुगिसक्नेवाला भएको छ। हामी
यस लेखिसकेको छ नि त तल।
बहुत वेटिङमा छन् भाइ बहिनीहरू। त्यहाँ नजिकै जाँदैछु। अब दुईजना हाम्रो यहाँबाट इमर्जेन्सीमा पठाइरहेको
ए हात लौ केटा हौ।
देखिसकेको छ हाम्रो।
जनक कहाँ परैतिर लिक हुँदैन कि?
त्यहाँ त ओह्रालो जानु पऱ्यो, कहाँबाट जानु है? ल शुभ रहोस् दुवैजनालाई है त।
हेलो बोजै।
ब्यास सरले फोन गरेको
ठ्याक्कै जोस्।
7-8 मिनटमा पुग्ने रहेछ। जे होस्
कति बेला आयो है? त्यो अस्तिको सिमरिक त रहेछ।
सेम कुकुर जाला र बर्बाद होला यार। ल हावा लगाउनु। ब्यास सरको वेटिङमा हामी
लास्टै लास्टै है। त्यही अस्ति सिमरिकै हो, त्यही अस्तिको हो, हामी गएको त्यही।
सिमरी माथि सिमरी अस्ति के हो दाइ?
पहिलो लड्छ, पहिलो अब धुवा उडाउनु उठाएको उडाएको थियो, अब उडाउँदैन।
यो को आए?
राख्नु आयो क्या
पाइलट हो क्या हो?
यो होइन,
ल एकदम शुभ यात्रा है केटाहरू। कस्तो
कानै सुत्दैन होइन।
ब्यास सरलाई ल्याउन जाँदै दाइ पुर्यायो बिरामीलाई उठाइछ।
गयो केटाहरू, ल ल ल।
ल गयो यार। तिमीहरू त्यहाँ भित्रबाट कुरा गर्नु
सुरु
हामी फार्मेसी म्यानेजमेन्टमा लागिरहेको छौँ। हेर्नु औषधि जस तमाम छ।
म्यानेज भइरहेछ।
काँडाको हाम्रो काँडा कपालको मान्छेले हामी तमाम सेवा दिन तत्पर छौँ। यहाँ आउनु होला,
एन्टिबायोटिकहरू टन्नै राखेको छ।
यहाँ हेर्नु होला, यो कहाँ नेटै चल्दैन भाइ, ए टु जेड नेटै कति छ बुझ्यो नि।
हेर्नु, एन्टिबायोटिकहरू टन्न छ। हाम्रो नरेन्द्र सिंहज्यू लगाइराख्नु भएको छ।
ल यहाँ हेर्नु होला, औषधि भरिपूर्ण, हामी पुरै औषधि भरिपूर्ण छौँ।
एन्टिबायोटिक देखाइरहेको छु।
उता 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 हेर,
साँच्ची हो, पैसा ल्यायो नि हिसाबले।
औषधिहरू सब औषधिले भरिपूर्ण छ हाम्रो फार्मेसी आज।
दाइ welcome welcome दाइ
टुपानी
दाइ।
The way they do farming.
टुपानी बेड्यावाला दाइ। यहाँनिर दुईजना भागिसकेका छन् सुत्न भनेर, गाह्रो भएर। फाइनल्ली हाम्रो ब्यास सरलाई हामीले यहाँ ल्याउन सफल भएको छु। कस्तो लाग्दैछ ब्यास सर?
एकदम रमाइलो लाग्दैछ।
हजुर हजुर।
त्यहाँ डाँडा काँडा यति राम्रो छ।
हजुर हजुर।
यहाँको दृश्यहरू मन लोभ्याउने छ होइन।
यिनलाई देखाउनुहोस् दुवैलाई, रेकर्ड भइरहेको
यहाँको मान्छेहरू कति राम्रो छन्, सबै हेल्पफुल छन्,
हेल्पफुल एकदम राम्रो। ब्यास सरसँग फाइनली भेट भयो त मेरो दुई दिनको प्रयासपछि। म तपाईँलाई मिस गरिरहेको थिएँ नि सर।
अरे म कति मिस गरिरहेको थिएँ तपाईँलाई।
ल त
तपाईँले झन् मेरो भिडियो बनाइदिनु भएन गर्दाखेरि।
ल अब ल म बनाइदिन्छु भिडियो। हाम्रो सबै तयार भयो, फार्मेसी हो यहाँनिर।
त्यहीँबाट सबै घुम्यो।
ल दाइ, दाइहरूको हेली पुगिसक्यो। सन्दीप दाई मोस्ट welcome. ल सन्दीप दाईको टोली सागर। फाइनल्ली हाम्रो सन्दीप दाई पुग्नु भएको छ। Welcome welcome Sandeep दाई, welcome Sandeep दाई। सागर, डाक्टर भूपेन्द्र दाई। आज हाम्रो जिल्लालाई प्रतिनिधित्व गर्ने माननीयहरू।
औषधि दिने काम जारी नै छ। उता नरेन्द्र भाइले सहयोग गरिरहेछ।
दाँतको काम गर्दै हुनुहुन्छ दाइ। आज ल्याबको टोली खटिरहेछ। कहाँबाट आया? हामी फार्मेसीबाट भर्खर उठेको।
तल बनायो।
ल हाम्रो फाइनली लगभग 50 किलोको खसी काटिसकेका छौँ। हाम्रो आज कति दिन हो दाइ? पाँचौँ दिन होइन? पाँचौँ दिनमा छौँ। आज क्याम्प स्याम्प सिद्ध्याएर यतै गाडी छु। दिपक भाइ यहीँ छन्।
ठुलो रहेछ यार।
ऊ एउटा मेरो सब्सक्राइबर हुन्। यदि तपाईँ देखिन चाहनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. रगत अहिले हामी ए बग त बग।
कहाँ त्यही त मासु कहाँ छ?
अहिले हामी हाम्रो काँडाको क्याम्पमा रमाउँदैछौँ।
त्यो हामीले खाने हो नि।
हाम्रो म्यास सर हुनुहुन्छ, साथमा सागर छ, अनि पृथ्वी दाई हुनुहुन्छ, अनि हाम्रो दिपक भाइ।
यो झालर सोधिने यहाँ तिम्रो त झालर आज ढल्यो।
अनि दिपक भाइ र म हामी अर्नातिर छौँ भने यिनीहरू ब्ल्याक लेभलतिर छन्।
अनि यो त यिन अर्को कट्टामा छ मासु तल।
तल छ टन्नै छ।
अनि स्टक पनि छ, अब यतातिर घुम्छ,
यता पनि स्टक पनि छ, यता क्यामेरा घुमिरहेको छ।
म नै हो एनएस भ्लगको अनर। अनि त्यसमा हामी तपाईँलाई मजाले भेट्न सक्छौँ। Please subscribe our channel,
like, share, comment please.
यो भनेको यहाँ सुन्नु भाइ, काँड अझसम्मकै बझाङ जिल्लाको सबैभन्दा ठुलो क्याम्प हो, इतिहासमै रहनेछ। ल त्यहाँ तपाईँ भन्नु,
राम्रो शब्द ल सरको मुखबाट।
म चाहिँ अब अप्थल्मिक एसिस्टेन्ट हो हुन त होइन, अप्थल्मिक एसिस्टेन्टको नाताले चाहिँ
बझाङ जिल्लाको यो क्याम्प तपाईँलाई कस्तो लाग्यो सर? असम्म कहीँ देख्नु भएको छ यत्रो क्याम्प?
बिहान फर्स्टचोटि क्याम्पमा हो र
देखेको थिएन
यत्रो क्याम्प।
बस
पुरै
देखायो क्याम्प
दाइ हो। What is this?
हेलिकप्टरद्वारा भएको क्याम्प चाहिँ मैले आजसम्म देखेको थिइनँ। हेलिकप्टरद्वारा भएको क्याम्प है, एकदम यस्तो आनन्द आयो, यस्तो आनन्द आयो होइन हेलिकप्टरमा।
रक्सी खाँदाखेरि कि हेलिकप्टर चढ्दाखेरि
राम्रो सिन, भ्यू के भ्यू लाइफमै नभुल्ने।
सुरु हो मगाउँदा भाइ
अन्ताक्षरी भन्दा पनि आफ्नो चोइस।
ए ल ल बगेको बनेको छ पहराले यो छाती मेरो, बगेको छ पहरामा यो रगत मेरो,
खाऊ न खाऊ के मासु न के खायो कन्जुसी नगर है, खानु खाऊ
ठिक छ।
टाकुरामा खेल्ने भौरामा झेल्ने, म झुक्दैन झुक्ने नेपाल,
म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो, बनेको छ पहराले यो छाती मेरो, बगेको छ
झुक्दैन झुक्ने नेपाल। ब्यासको एउटा गीत आओस्। छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, खेलोमा खेल्ने टाकुरामा खेल्ने, म झुक्दैन
पखेरु
नझुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
झुक्ने नेपाल, ल सरको ल
म आगो सहन्छु।
एक
आगो सहन
ल ल एउटा गीत जे गीत गाउनु गाउनु
तिरस्कार सर, जे जुन नेपाली भाषामा
रबाट आयो नै जेबाट आयो त्यहीबाट
ल ल ल त ल
जुनसुकै गीत आउँछ
यहाँ गाउने मान्छे
अनि रबाट आयो।
दाइ, कहाँ भात खाने?
ल नाइ ठिक छ, खाइसक्नु, अलिअलि खाइसक्नु।
रातको टिका
नुन चाट न परे।
निदारमा ढलक्क
निधारमा
टलक्क टल्कियो
टल्कियो माथि
छातीभित्र मायाको आगो सल्कियो,
ब्यासले
ए
जडियाहरू जडियाहरू
बिजुलीको तार तार तार,
फुर्सद
नम्बर 1 जडियाहरू।
फुर्सद भए हजुर भेटौँ होइन।
गाउन एक सुनिया
आज शनिबारै त हो, बसिरहनु
आज शनिबार हो नि। गुड स्याटरडे।
गुड शनिबार। ल ल यता राजा हजुरको पाला दाइ यहाँ जे एउटा ल
दाइ गाउनु लोकदोहोरी देउडा ठाडी भाका।
रबाट आयो चाहिँ।
म सहयोग गर्छु।
म गीत आउँदैन राजा।
पैया ल हजुर त गाइदिउँ पैया ल यति
ल म राजा पुरै छु, म राजा पुरै छु।
पैया गुडन
साइकलले त्यो राजाले
उडाउनु लाग्या
लाग्या बम्मै जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या साथीभाइको बौलो माया, अब
गाडीका पैया अब छुटन लाग्या पहाड। सागरको ल सागर ल है त ल
सागर एउटा यस्तो युनिक गीत आओस् कि एक्सपेक्टेसन छुट्टै छ क्या।
त्यहाँबाट गाउनु।
लबाट।
अस्तिको गाना कस्तो भुलेँ नि भाइ म, त्यो के अरे हाम्रो ऊ थियो नि नयाँ उसको हाम्रो सज्जन राज वैद्यको के अरे हो फुत्केर जाने, कस्तो
फुत्केर जाने, फुत्केर जाने
फुत्केर जाने
जाने उमेर
उमेर ढाकाले
ढाकाले ढाकेर
ढाकेर राखेको आफैमा के खै के जवानी भरको राखेको बुझ्न नसकिने खै के हो जिन्दगी
ढाकेर राखेको आफैमा आइलाग्यो कि खै के जवानी भरको राखेको बुझ्न नसकिने खै के हो दुई दिने जिन्दगीको संसारको एकान्त हिजो नै
त्यहाँ
वनमा
खेर गएको
फोकस मैले
गएको आज नि अबेर भइसक्यो
आज नि अबेर भइगयो म चाहिँ आफ्नै।
ल दिपक भाइको, दिपक भाइतिर जाउँ।
बाटो
म त पछि
ल दिपक भाइ
लागे
अरे
यिनको अनि हो ए
है।
पृथ्वीको आउनु पऱ्यो नि
ल ल ल यता यता क्यामेरामा ल ल ल
मैले नबोल्ने भनेको भाइ,
क्यामेरामा ल।
कस्तो यार यो बेला आउँदै
नाइ भाइ तिम्रो
यो गाउँ तिमी।
आउँदैन भाइ यार गाना यार।
ल ल त ल ल गाऊ ल गाऊ ल
अरे क्यामेरामा क्या के छिटा छेत्रीको
ल दीक्षिता छेत्रीको
ए तिमी र म, मलाई यस्तो मन पर्ने गाना हो भाइ यार यो।
तिमी र म यही गीत गाउँछ त्यो नगाउनु,
ल त ल भाइ
यो बन्द हुन एकछिन ल।
त्यो बन्द।
ल ल अलिअलि गाउनु पर्यो।
आकाशै रङ्गियो सपनाहरूले बतासै
पाँचौँ दिनको बिहान छु आज। बिहान हाम्रो हिजो खसी काटिँदैछ, राजा भइसिन्छ। हाकिम दाइ पनि तयार। Please subscribe our channel. ल भाइ मर्निङ वाक छ दाइ। दाइ काँडामा कस्तो गइरहेछ? गुड मर्निङ दाइ, गुड मर्निङ। ल
काम त गोद्याको है भाइ।
एकदम गोद्यो अनि रगत पनि आयो अलिकति बेली।
परे खसी ढिकाले त दिगो काट्न लागि।
बिरामी आएर बसिसक्नुभयो बिहानै। कहाँबाट आउनुभयो?
घरबाट आयो।
नाइ घर कहाँ भन्न खोजे?
यहाँ नजिकै।
ए नजिकै मान्छे। नाइ ठिक छ। लाउ कि क्या बिहा? तल तल स्कुल भनेको हाम्रो आँखाको त्यहाँ भइरहेछ होइन? त्यो भाइ घुमाऊ क्यामेरा, क्यामेरा घुमाऊ। लौ लौ लौ। के हो?
रमिता बोहरा।
यहाँ हाम्रो बहिनी औषधि लिन आउनु भएको छ। नाम तिमीले के ल्याऊ? तिम्रो कानमा के फोहोर छ बहिनी? फोहोर जम्या भन्यो? ए कतिमा पढ्छौ?
टेनमा।
टेनमा हो। अनि यो के भन्छ, कस्तो लाग्यो त तिमीलाई यो क्याम्प?
यो क्याम्पले एकदम धेरै सहयोग गरेको छ, धेरै जस्तो आँखाका रोगीहरूलाई। अब दुर्गम ठाउँ हो होइन, यस्तो दुर्गम ठाउँमा यति धेरै सुविधा हुनु भनेको हलक्कै अब आकाशको फल धरतीमा झर्नु हो होइन।
अलि टाढा जाऊ ल। भन।
मान्छेहरूले धेरै अब बुढो मान्छेहरू हिँड्नु पनि सक्नुहुन्न होइन, यति धेरै सुविधा गरेको छ। अब क्याम्पमा औषधि नै फ्री पाइरहेछ अनि मान्छेहरूलाई धेरै सुविधा छ अहिले।
ल thank you बहिनी। तिम्रो नाम के भन?
रमिता बोहरा।
ल thank you, thank you. कहाँ पढ्छौ?
म यहीँ पढ्छु।
ल ल पछि आऊ है जयपुरतिर।
ल हुन्छ।
हाम्रो यहाँको फाइनल दिन, खाजा खाने तयारी। फोटो होइन। मिठो छ भाइ। भाइको घर कहाँ हो भाइहरू? कहाँ हो? तौरा गाउँपालिका नाम के हो थाहा है? यहाँ क्या चलिरहेछ भाइ? के चलिरहेछ भन त? क्याम्प हो। तिम्रो नाम के हो? अमराज। तिम्रो? रकेट। तिम्रो? बाबा औँला त खतरा गरेको छ नि भाइ। तिम्रो? ओनिल। तिम्रो?
उसको?
तम्रो? तम्रो? ल भाइ बाबा ल है त, ल thank you. काँडाको केही मिनटको पाँचौँ दिनको बसाइपछि हामी हिँड्दैछौँ।
भयो भने कति हान्नु भयो?
नारायण दाई के छ भन्नु कसैलाई? पाँचौँ दिनपछि हो है दाई।
5 दिनपछि हामी हिँड्दा।
5 दिनपछि हो नि त। ए ब्लक। नारायण दाई, नारायण दाई, ओ नारायण दाई, नारायण दाई, नारायण दाई, यहाँ फर्की। दीपक, दीपक, दीपक।
चस्मा पुग्यो? पुग्यो? दबाई मिलेन?
चस्मा लगाइदिने हो। अर्को हिजो दिएको छैन।
अब जाने तयारीमा हामी अन्तिम अन्तिमचोटि हेलीको वेटिङमा। दाइ पनि हुनुहुन्छ। जाने तयारी हो नि दाइ? वेटिङमा छौँ हामीहरू।
के छ त आज हेलिकप्टर जाने हो त?
म कहिले गएको थिएँ बहिनी, म सोध्न चाहन्छु। वाइ?
सही हो, सही हो।
कहिले भुल्ने छैन बझाङ्गी जनताले है। Thank you so much, thank you.
म मात्रै आएर गर्न सक्दिनँ।
म त पहिले हिँडेर नै आएको छु। म त पहिले हिँडेर नै आएको।
ल आउनु ल, तपाईँ आउनु। डाक्टर, thank you है। आउनु, हिँड्नु हिँड्नु न क्या तपाईँ, रेकर्ड छ। सामान फाल्न दिनु। ल हाम्रो फ्लाइट हो है मास्टर, अब लिनु। अब पक्नु मास्टर। ल आउनु आउनु। कानमा लाउनु, कानमा। मास्टर welcome. कानमा। ठिक भइरहेछ मास्टर, सही छ। Thank you, thank you.